अरे बज्यू। आमामामा, ज्वाइँहरूलाई भनेपछि चाहिँ त्यस्तो होइन
पर्दैन बोजू।
बा, अलिकति मासु ल्याइदियो दिदु भन्दैछ हौ बा।
आज म लोकल कुखुराको सुपसँग भात खान्छु। हाफ इन्जिन पनि गएको रहेछ साथीहरू। अनि हाफ इन्जिन बनाउँदाखेरि चाहिँ अब धुवा फ्याल्दैन अरे, फेरि 6 महिनासम्म मात्र टिक्छ अरे। त्योभन्दा त बरु धुवै फ्यालोस्, बरु मोबाइल हाल्छु 15-15 दिनमा। किन बनाउँछु हाफ इन्जिनमा, फुल इन्जिनमै कुद्छु अरे म, होइन? दिन भनेको भाडामा राखेर, भाडामा राख्नु बोजू यो
रक्सीले मात्रै पनि सबै भुइँ पोलेर।
लोकल कुखुरा चाहिँ यो दर्रो भएर खानु मजा क्या, दर्रो भएर खानु मजा। हेलो हेलो मेरो बुढी, ए साल नानीले त्यो ल्याइदिएको, ले thank you. कति हो यो? Hello everyone, welcome and welcome back to my channel Vice Vlog. स्वागत छ तपाईँहरूलाई फेरि मेरो अर्को नयाँ भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु।
बेरेर बसिरहेको थियो जस्तो म त हाँस उठ्छ।
ए यो अस्तिको चोलो हो?
अँ नयाँ चलो। अनि अघि म स्कुल कलेजबाट आउँदै थिएँ होइन,
अलिक पातलो पातलो खानुहुन्छ है भन्दा त।
म त
ए खाँदिनँ बोजू।
ए
दिमाग दुखेर मर्नु आँट्यो त भयो।
भयो यति नै यति नै।
तरकारी त यस्तो रहेछ,
हुन्छ के हुन्न।
तुम्माकोमा खाएँ क्या म त अघि स्कुलबाट आउने बित्तिकै त्यो कस्तो गाह्रो भयो नि त। अनि सुतेँ सुतेँ सुतेँ, अनि अघि तिमीलाई फोन गरेको बेला म उ गरेँ क्या, त्यही भात खाएको अघि।
खाना चाहिँ खानु है ल।
ल
कस्तो हरियो दिएको आमामा।
आँपको अचार लिन्छौ?
ल्याइदिएको भात राखिदेऊ, यहाँ राखिदेऊ, राखिदेऊ। आँपको अचार ल्याइदेऊ ल। साथीहरू मासु भात खानु मात्रै जान्छस् भन्नुभयो नि।
भारी चाहिँ छैन।
सिमीको तरकारी भात खान आँटेको छु म है। म थोरै हात धोएर आउँछु कलमा, यहाँ त फेरि कल छ है। यहाँ आमा बाहिर बाहिर तरेको हेर्दै आइरनहरू हेत्तेरिका। अनि पानी खायो भने त मरेकै जुन हुँदैन। आँपको अचार मोज हुँदैछ तिम्रो यहाँ, मोज खाएको छैन?
मैले खाएकै छुइनँ, अनि नखाइकन अनि मम्मीहरूले खाएर सकाइदिनु भइसक्यो।
खाउ न अनि। उता पनि बयमा छ कि घरमा पनि तिम्रो लागि भने त यत्रै डब्बा छ, राखिदिइरहेको छु ल। ल भयो
यो अमिलो नभइकन मम्मीहरूले सिधै दिन आँट्नु भइसक्यो।
ल साथीहरू टक्क एप्स खाने है, यति छ। ल बोजू गएको ल, हस् बस्नु ल। ल लाग्यो बुढी। ए बुढीलाई चाहिँ फेरि सँगै लगेर जान आँटेको भन्नुभएको होला होइन? फेरि बुढीलाई चाहिँ पर तुम्माकोसम्म छोडिदिने, किनभने उतादेखि चाहिँ मैले अघि स्कुटीमै लिएर आएको नि त, उसको बाइक त्यहीँ छ। आऊ
बहिनी पठाइदिन्छु ल बहिनीलाई। कस्तो यो टुकटुके मोबाइल चाहिँ यहीँ फ्यालेर गएको
कसले?
हाब्रे नि।
बिचरा बोजू एक्लै बस्नु चाहिँ अल्छी लाग्छ, अल्छी लाग्छ होला है, हामीलाई त अल्छी लाग्छ। अनि भात सात पनि खाइ साथीहरू यहाँ लाग्यो। धानबारी दामी देखिरहेको छ, मेरो बुढी पनि राम्रै देखिरहेको छ हेर। हेलो साथीहरू, अहिले म टक्क खानासाना खाएर होइन बुढीलाई चाहिँ यता तुम्माकोमा छोडेर म आइसकेको छु। आधी जङ्गलमा आइपुगिसकेँ है। अनि म त आउँदा आउँदै पनि यसो सम्झेँ त, ए म त भिडियो बनाउँदैछु भनेर है। जङ्गलमा आइपुग्यो, अब एकैचोटि धरान पुगेपछि भेटौँ है त। ल साथीहरू, यो रोड यो चाहिँ माकुरी स्कुटी चाहिँ खत्तमै रहेछ, खत्तमै रहेछ।
15-15 दिनमा तेल खाएको खाएको तेलहरू सरी मोबिल चेन्ज गरेको गरे गर्नुपर्छ।
हाफ इन्जिन गएको छ नि त तपाईँको भन्छु।
हाफ इन्जिन पनि गएको रहेछ साथीहरू। अनि हाफ इन्जिन बनाउँदाखेरि चाहिँ अब धुवा फाल्दैन अरे, फेरि 6 महिनासम्म मात्र टिक्छ अरे। त्योभन्दा त बरु धुवै फ्यालोस्, बरु मोबिल हाल्छ 15-15 दिनमा, किन बनाउँछ हाफ इन्जिनमा? फुल इन्जिनमै कुद्छु रे म, होइन?
होइन, फुल इन्जिनमा कहाँ कुद्नु?
अनि फुलमा त कुदिरहेको छु त नि अहिले।
अहिले त हाफ इन्जिन गएको छ नि त, गएको नै छ।
ए गएको नै छ?
अन्त धुवा खाने यहाँ त मोबिल हेर्नु अस्ति कति 800मा हालेको थिएन, 15 दिन अगाडि हाल्नु।
यति मात्र छ है मोबिल पनि। के कस्तो खान्छ, तेलभन्दा धेरै मोबिल खान्छ है यसले। त्यस्तो नहोस् न भनेको। नहाल्यो भने के हुन्छ?
नआयो भने के हुन्छ?
तनाइ चाहिँ फेरि खतरा छ नि यसको। नयाँ हाले पनि मोबिल धुवाइ जाने रहेछ स्कुटीबाट होइन, पुरानो हाले पनि धुवाइ जाने रहेछ होइन।
अँ हजुर त
अनि भनेपछि अब मैले के हाल्दा फाइदा भयो भन्दाखेरि पुरानै मोबिल हाल्छु
नयाँको 500 पर्छ भने पुरानो 50मा हाल्छ।
पुरानो 50मा भरि 50 पनि पर्दैन, मेरो अर्को बाइकको चेन्ज गर्दाखेरि
त्यही राख्दा भयो।
त्यही राख्दाखेरि हुन्छ। के साह्रो खान्छ हौ तेल यार आमा, ए तेलहरू सरी मोबिल कालै छ कि हो?
अन्त दाइ कालै छ।
ए यस्तो पो रहेछ। ल मान्छेले मात्र खाएर हुँदैन होइन, हाल्नु पऱ्यो गाडीलाई पनि। तर यो चाहिँ कस्तो नयाँ साथीहरू, ओभरै नराम्रो स्कुटी रहेछ यो। माकुरी अहिलेसम्म नराम्रो स्कुटी चाहिँ यही देखेँ मैले।
यसको भाइ बहिनीहरू मगाइसकेको छु, भाइ बहिनीहरू
यसको भाइ भाइ अँ छ यसको
छ त नि, महेन्द्रको अर्को पनि।
भनेपछि यस्तै त होला नि होइन बिहोरा त।
अँ
यो माको महेन्द्रको त छ कसम साथीहरू, महेन्द्रको स्कुटीहरू चाहिँ नलिएकै राम्रो रहेछ है।
कहाँ कसरी छैन पनि, कम्पनी पनि
छैन पनि अहिले होइन, कम्पनी पनि हराइसक्यो यो। नाम पनि रोडियो अरे, अलिक राम्रो नाम भए पो। अब खासै धुवा फालेको थिएन साथीहरू अघिसम्म होइन। अनि अहिले चाहिँ अब जब नयाँ मोबिल हाल्यो नि यस्तो धुवा फाल्छ, यस्तो धुवा फाल्छ। माकुरी मोबिल नहाल्दा धुवा फाल्दैन, मोबिल हालेपछि धुवा फाल्छ क्या, उल्टो क्या माकुरी स्कुटी यार। ल साथीहरू अब घुम्दा घुम्दै चाहिँ एकछिन टक्क अफिसमा आएको।
दाइ यता भिडियो बनाउँदै
अब यहाँ के हुँदैछ कस्तो हुँदैछ भन्दै, किन
तिहार पुगेर आउँ, तिहार पुगेर आउँ। ल सिसा लिएर आउँछ दुईवटा सानो सानो सिसा, सानो सानो सिसा लिएर आउनुहुन्छ दुईवटा न।
के अरे धेरै दिनपछि मेरो भ्लगमा आइरहेको छिस्। ओ यहाँ हेर न, ओ यता ठोकिन्छ मेरो स्कुटीमा।
गएको हामी
ओइ
ठोकिन्न हो यता भाइले
ल के साथीहरू यहाँ अफिसमा आएर एकछिन बसेको आउनु साथै चाहिँ यहाँ बान्डियाले चाहिँ मलाई काम हराए।
700।
के काम भन्दाखेरि त्यसको सिसा लिनु जानुपर्ने है। ल ओके साथीहरू अहिले चाहिँ टक्क सफारी कुदाउँदै होइन, मैले पछाडि सिसा बोकिरहेको छिस्। धेरै दिनपछि कुदाउनु पाएको, रमाइलो लागिरहेको छ, खुसी लागिरहेको छ, मजा लागिरहेको छ। मिटर पनि कस्तो भयो हेर्नु नि आमा, यो बाइकको पनि यस्तै हुनुपर्ने हो, कस्तो दामी देखेँ क्या। अनि ओइ काम कतिको हुँदैछ?
ल
मेरो त कामै भएको छैन त भने
काम त त्यहाँ बबाल हुँदैछ।
भइरहेछ,
भइरहेको एकदम।
भ्याइन भाइ हो।
तपाईँ आउनु हुन्न त दादा, आउनु न भन्यो, दादा आउनु न।
अनि खोइ त नि बोलाउनु पो पर्ने त अफिसबाट काम छ भनेर अनि भइन्छ। अनि अर्को ठुल्ठुलो पानीले भिजेर पनि कस्तो गिदी भइरहेछ। त्यही भएर त्यो बजारमा पाउँछ नि लोकल कुखुरा काटेको पनि पाउँछ क्या, त्यो चाहिँ मैले टक्क अलिकति ल्याएको थिएँ सुप बनाएर खानको लागि। सो बनाएको थिएँ साथीहरू, आज म लोकल कुखुराको सुपसँग भात खान्छु। साथीहरू अहिलेसम्म लाइक गर्नुभएको छ भने लाइक गर्नु होला, कहाँदेखि हेर्दै हुन्छ भिडियो कस्तो लाग्दैछ कमेन्ट पनि गर्नु होला। मैले सबैको कमेन्ट पढिरहेको छु होइन। अनि च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब पनि गर्नु होला होइन। जस जे भने पनि कमेन्ट गर्नु चाहिँ नबिर्सिनु, मैले रिप्लाई दिएको छु हो कि होइन भन्नु त ल। लभ रियाक्टहरू रिप्लाईहरू कति दिइरहेको छु दिएकोले कमेन्ट गर्नलाई, किनभने प्रायः सबैले दिइरहेको छु क्या मैले। अब कमेन्टहरू पनि पढेर हुन्छ नि त होइन। अब सो त्यही साथीहरू अब टक्क म खाना खान्छु, भात पनि पाएको सिठी लागेको, अब टक्क त्यसलाई अलिकति हावा जान दिनुपर्छ, त्यतिकै त खानु हुँदैन, फेरि गिलो गिलो काँचो काँचो हुन्छ होइन। ओके साथीहरू यता तातो तातो भात, आमामामा, यता टक्क लोकल कुखुराको सुप, टक्क यता अकबरे खोर्सानी, आँपको अचार। आमामामा साथीहरू कसम यार यस्तो। त्यही भएर चाहिँ मैले यिनीहरूलाई फाल्टा फाल्टा राखेको। बच्चा जन्माइरह्यो नि, सानो सानो बच्चाहरू पनि जन्माइरहेको छ। अनि त्यो साथीहरू अहिलेसम्म भिडियो हेरिदिनु भयो, एकदम धेरै धेरै धन्यवाद। Thank you so much सबैजनालाई होइन, सबैजनालाई धेरै धेरै धन्यवाद, मनैदेखि धेरै धेरै धन्यवाद होइन। ए अहिलेसम्म त्यही हो, त्यही अनि ड्याममा त्यति गर्दैन होला है। भेट्नुपर्छ नेक्स्ट ब्लगमा भन्दै आजको भिडियोबाट चाहिँ म बिदा माग्छु है साथीहरू। Okay, bye bye.